हेलो गाइस, नमस्ते and welcome to NBFH vlog। कस्तो हुनुहुन्छ हजुरहरू? आशा छ you doing well. अनि मेरो कुरा गर्नु पर्दाखेरि I'm just अब म पनि एकदमै ठिकै छु, so I am doing good as well। अनि त्यसपछि नयाँ भ्लग आयो, नयाँ मन्थ आयो एज युजल। अनि पछि यहाँ फर्स्टमा चाहिँ हल, अनि त्यसपछि फुड, अनि त्यसपछि लाइफस्टाइलमा सेन्टर भएको भ्लग हो यो भनेर प्रिभियसली पनि मैले मेन्सन गरेको थिएँ र आज पनि म त्यही प्याकेजमा, मतलब त्यही वेमा चाहिँ प्रेजेन्ट गर्न चाहन्छु यो भ्लग। अनि त्यसपछि त्यही हो, फर्स्टमा चाहिँ मेरो बर्थडे हेरेर आउनुहोस् है। I recently had a birthday and कति कति वर्ष भयो भनेर त एक्ज्याक्टली भनेर त नभनौँ होला, तैपनि I am in my mid thirties, mid थर्टिजमा पुगेको छु म। So yeah, it's been a hectic schedule अनि it's been very एकदम अब मिड थर्टिज पुगिसक्यो भनेर विश्वासै लाग्दैन क्या। लाइक हुन्छ नि, मिड थर्टिज भनेको त it's like पहिला भनेर त कस्तो बुढीहरू हुन्थ्यो, आन्टीहरू हुन्थ्यो भनेर भने जस्तो त्यस्तो टाइपले हुन्थ्यो नि त। तर आजकल चाहिँ आफैले मिड थर्टिजमा हुँदाखेरि चाहिँ it feels, के भन्ने अब, it feels nice but it feels lethargize हुन्छ नि, लेथराइज जस्तो फिल हुन्छ कि, लेथार्जिक फिल हुन्छ क्या। किनभने लाइक पहिलाको जस्तो त्यो उमङ्ग उत्साह, त्यो पहिलाको जस्तो एकदमै रमाइलो, एकदम एक्साइटमेन्ट चाहिँ त्यस्तो नहुने रहेछ। बट हाउएभर मैले चाहिँ I keep myself busy, I keep myself healthy and I keep myself busy and happy and productive as far as possible। Beside that, त्यही हो, गएर मेरो बर्थडे चेकआउट गरेर आउनुहोस्, रिसेन्टली भएको बर्थडे। अनि त्यसपछि then we'll be back and we'll move forward to the another segmentation of the vlog। Go and check it out, my birthday vlog। Hi guys, आज चाहिँ मेरो बर्थडे हो। सो अहिले चाहिँ कति बज्यो भने, पख्नु है घडी, आज कति बज्यो भने 11 बज्यो, बिहानको 11 बज्यो। So I am heading out from my home। ताल्चा साल्चा सबै लगाइसकेँ मैले। अब म यो ड्रेस लगाएर जाँदैछु। सो बर्थडे चाहिँ त्यस्तो केही मनाउने प्रोग्राम छैन, किनकि अब मेरो बेस्टीको पनि जुठो पऱ्यो, प्लस हामीलाई पनि अब केही चिजहरूमा हामी पनि बिजी छौँ। त्यो भएर त्यस्तो खासै केही मनाउँदैनौँ यसपालिको बर्थडे, केही छैन है, एकदम सिम्पल हो। अब आज म तयार भएँ। अब म भाटभटेनी, पहिला सुरु म ब्याङ्क जान्छु डिपोजिटको लागि, मेरो पर्सनल कामले। अनि त्यसपछि ब्याङ्कपछि चाहिँ म भाटभटेनी जान्छु। त्यहाँ चाहिँ मैले कम्प्याक्ट पाउडर किन्नु छ क्या। त्यहाँको मेरो अरू कम्प्याक्ट पाउडर चाहिँ त्यो भाटभटेनीमा मात्रै पाउँछ कि, अरू ठाउँमा पाउँदैन नि त, त्यही भएर त्यही जानुपर्छ। सरी, कस्तो नोइज आयो है। अब म निस्किनु लागेको, गराजमा मैले स्कुटर राखेको छु। म निस्किन्छु स्कुटरमा, त्यसपछि ब्याङ्कमा जान्छु, त्यसपछि भाटभटेनी जान्छु, त्यसपछि फेरि अनि केही खानेकुराहरू हुन्छ नि, ड्रागन गएर टन्नै खानेकुराहरू प्याक गर्न लगाएर अनि घरमा लिएर खान्छौँ। त्यति हो प्रोग्राम, सिम्पल एज that. कसैलाई केही बोलाएको पनि छैन, केही सेलिब्रेट गर्ने केही त्यस्तो प्रोग्रामहरू केही पनि छैन है। म गराजमा आइपुगेँ। अब म गेट तान्छु अनि त्यसपछि स्कुटर निकाल्छु। आज एकदम गर्मी छ, एकदमै गर्मी लागिरहेछ मलाई चाहिँ। कम्तीमा पनि 32, 33 डिग्री होला है मेरो अनुमानमा, एज पर my अजम्सन त्यही होला, 32, 33 चाहिँ होला। मैले हेलमेट लगाएर जाँदैछु। मेरो एउटा हेलमेट भाइले लगिदियो, त्यही भएर चाहिँ यो घरमा यो मात्रै हेलमेट रहेछ, राम्रै छैन ब्ल्याक कलरको, त्यो पनि लगाएर जान्छु। ओके, सी you अब, see you after some time। Hello guys, so के हो भने आज ड्याडीले बर्थडेमा के चाहिन्छ भनेर भन्नुभएको थियो। अनि so I told him I want air fryer।
सो ओभन पनि बिग्रिरहेको थियो होइन। अनि युट्युबमा कस्तो राम्रो राम्रो एयर फ्रायर भएको डिसेसहरू, कुजिन्सहरू बनाइरहेको हुन्छ नि त। अनि मलाई एकदम लिन मन थियो कि, अनि म आफै पनि किन्छु भनेर सोचिरहेको थिएँ, तर dad asked me what I wanted for birthday, so I basically told him that I want air fryer, so he is going to buy air fryer for me most probably. अनि त्यसपछि so yeah, that will be my amazing gift, birthday gift for this year, किनकि I love cooking and YouTubing and content creating, so that will be my birthday gift and I am happy about it. So अब अपडेट गर्दै लग्छु आज म तपाईँहरूलाई मेरो बर्थडेमा। अनि त्यसपछि अनि कुन एयर फ्रायर किन्यो, के के खायो, त्यो सबै चिजहरू देखाउनेछु। सो या, हाई गाइस, म भाटभटेनी आइपुगेँ। यहाँ मेरो एउटा कम्प्याक्ट पाउडर लिनु छ कि, सकेको छ, त्यही भएर as gift for myself I'm buying compact powder. So I'm here at Bhatbhateni. So त्यति अरू केही लिँदिनँ, कम्प्याक्ट पाउडर लिएर गइहाल्छु म। अनि हस्बेन्डले चाहिँ खानेकुराहरू टन्नै अर्डर गरेर राख्दैछु भन्नुभएको थियो। सो त्यो कम्प्याक्ट पाउडर लिएर चाहिँ म जान्छु त्यहाँबाट। त्यो ऊ छ लोटसको त्यो कम्प्याक्ट पाउडर। ए गाइस, मैले खोजेको कम्प्याक्ट पाउडरै सकिया रहेछ यहाँ बालाजुको भाटभटेनीमा। सो अब फेरि कलङ्कीको भाटभटेनी जानुपर्छ, तर मसँग अहिले टाइम नै छैन। सो बेसिकली म अब यतिकै हिँड्छु, अब भोलि पर्सितिर लिनु पर्ला। So the suitcase I been eyeing for quite a long period of time. This one is the shoe rack है, जुन चाहिँ मैले I wanted to buy, तर किनेकै छैन। केकहरू खानाहरू हामीले अर्डर गरिसकेको छ। अब दिउँसो आउँछ। अब बर्थडे भनेपछि चक्लेट त लिनै पऱ्यो है, बाबुले पनि खान्छ। सो चक्लेट सेक्सनमा छु म अहिले चाहिँ। सो के चक्लेटहरू लिने है? मलाई त गमी बियर एकदम मिठो लाग्छ है। सो प्रोबेबली गमी बियर लिनुपर्ने, तर सानोमा मात्रै पाउँछ कि, नभए स्निकर लगिदिनु पर्ला। के लाने खै, हेर्दैछु। एमएनएम पनि आएको रहेछ, मार्समेलो, स्निकर बार 40, एक, दुई, तिन, चारवटा लग्नु पर्यो। सो चारवटा जति स्निकर बार एक एकवटा दिनलाई मात्रै क्या। भइसक्यो, अन भइसक्यो, ठ्याक्क फ्रेम यति यति गर्ने। हाई गाइस, सो हस्बेन्डले थुप्रै खानेकुराहरू बाहिर रेस्टुरेन्टबाट मगाएर ल्याउनु भयो। मम्मी ड्याडी पर्सनल कामले गर्दाखेरि अलिक टाढा हुनुहुन्छ, त्यही भएर we couldn't celebrate it with our families or relatives. अनि त्यही भएर यसपालिको बर्थडेमा चाहिँ म, हस्बेन्ड र बाबु मात्रै हुने भयो। सो के के मगाएको छ म क्विकली देखाइदिन्छु। यो डिनर प्लेट्सहरू चाहिँ मैले सबै यहाँ मिलाएर राखेको छु सबै। यो चाहिँ पिज्जा हो है, यो पिज्जा हो। म सबै प्लेटिङ गरेर तपाईँहरूलाई देखाउँछु।
किन? एकछिन रोकौँ।
के भयो? प्लेटिङ गरेर भनेको यत्तिकै प्लेटिङ गर्ने भनेको खासमा, तर यत्तिकै सिल्भर फोइलमा पनि राम्रै देख्छ होइन, सिल्भर फोइलमा खाँदा पनि ठिकै हुन्छ। यो चाहिँ हाम्रो हो मोमो, ए पिज्जा, चिज पिज्जा भन्नुभयो, मसरुम पिज्जा।
मसरुम पिज्जा हो।
मसरुम पिज्जा। मैले भेज चिज पिज्जा भनेको थिएँ, तर मसरुम पिज्जा पनि मिठो नै हुन्छ।
ए हो र, सुन्नमा गल्ती भएछ।
सुन्नमा गल्ती भएछ। यो चाहिँ चिप्सिलीको झोल हो। अनि त्यसपछि
भावना पनि मिस भयो नि है।
वाउ,
भावना पनि मिस भयो नि।
Bhavana, we missed you very much.
त्यही त बिचरा।
उसको पनि जुठो पऱ्यो है, त्यही भएर yeah, she couldn't attend because उसको पनि जुठो पऱ्यो, त्यही भएर।
सधैँ भ्याउने मान्छे है।
So this is spring roll, veg spring roll. यो चाहिँ ड्रागन रेस्टुरेन्टको एकदम मिठो हुन्छ यो पनि। It's a signature dish पनि भन्नु पऱ्यो त। सिग्नेचर डिस त मोमो नै हो ड्रागनको, तर अपार्ट फ्रम that त्यो पनि अब मिठो हुन्छ सबै। Almost every item, every menu चाहिँ एकदम राम्रो हुन्छ क्या ड्रागनको चाहिँ। सो I prefer that. अनि यो चाहिँ चटनीहरू हुँदैछ, लट्स अफ टिस्यु पेपर, त्यसपछि टिस्यु पेपर। यो चाहिँ फ्राइड मोमो। यो फ्राइड मोमो चाहिँ यो अहिलेको झोल छ नि, यो चिप्स चिल्लीको, त्यहाँ राख्ने अनि त्यसपछि मिक्स गरेर खाने त्यो हो। अनि त्यसपछि फेरि this one is another like chips chilli. यो पनि चिप्स चिल्ली हो। मेरो मम्मीको चाहिँ फेभरेट हो यो चाहिँ मम्मीको, बट मम्मी पनि अटेन्ड गर्न पाउनु भएन, unfortunately she is not here at the moment. अनि यो चाहिँ
किशोर सरलाई मैले खबर गरेको थिएँ चिन।
आउँदै आउँदैन।
भ्याएसम्म आउँछु भन्नु नि।
उता कि यता?
यतै।
ए, चाउमिन। त्यसपछि this one is burger. Burger comes with fries ड्रागनमा, अनि यस्तो ह्युज छ अनि प्राइस पनि अफोर्डेबल भनेपछि त that's why I mostly prefer Dragon रेस्टुरेन्टको खानेकुराहरू। त्यसपछि this is chicken Momo.
momo. चिसो हुन्छ मोमो त।
This is भेज मोमो।
same हो। ए, चिकन मोमो पनि छ। अँ।
भेज मोमो एन्ड अर्को भेज मोमो, यो पनि अर्को भेज मोमो।
चिकन मोमो।
त्यो सबै प्लेटिङ गरेर म तपाईँहरूलाई देखाइदिन्छु। यस्तो गरेर चट्ट लगाएर यस्तो गरेर देखाइदिन्छु।
भयो।
अब यहाँ देखाउँ न।
पैसा एकछिन रोकेर।
Wow, so happy birthday cake from my husband. Happy birthday.
Happy birthday बुढी।
Thank you very much for your wonderful gifts. So yeah, आज यही हो, यहाँ यति खायो अनि त्यही सक्यो। आजको प्लान यति हो। बर्थडे केक काट्नको लागि यो नाइफ पनि ल्याउनु भएको रहेछ। सो या।
ल, अब बाबालाई लिन जानुपर्छ।
अब 2 बजे, 2:30 बजे बाबुको स्कुल छुट्टी छ। He is going to attend the function with us, small event with us. Yeah.
बाबालाई लिन जान्छु म।
Done.
ए, ऊ छ, मोमोको छ।
पिच फ्लेभर हो।
चिकन चिकन मोमो।
ए, पिच। पिचै रहेछ।
म त अघि खाएर आएको छु।
Nice. Cheese mushroom pizza.
बर्थडेको दिनमा एक्लै खाने हो क्या हो है?
सबैले खाने होइन, मात्रै खाने। Peach flavour drink.
मामुको ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे मामुलाई, ह्याप्पी बर्थडे भन्नु पहिला। ह्याप्पी बर्थडे भन्नु मामुलाई। ह्याप्पी बर्थडे मामु भन। ह्याप्पी बर्थडे मामु भन न। Happy birthday. I love you भन। उहाँ गर्दै। ल, बाबुले अब मामुसँग बसेर केक काट्ने है। ल, अँ हो, ल आऊ यता। ल लाइट यहाँ आऊ।
स्कुलबाट आयो छोरा भर्खरै।
यस्तो देखेपछि त अब यो त यसको त ल भयो, धेरै खाना रुगा लाग्छ बाबु तिमीलाई। ल ल, भयो भयो। अब मामुको बर्थडेमा ह्याप्पी बर्थडे टु you मामु भन्नुपर्छ है। ल भन्नुपर्छ मामुलाई। ल अब ल ल ल ल ल जिरो।
खै त।
अलिक ठुलो, अलिक ठुलो बनाउनु न एकछिन एकछिन। ल ल ए। Happy birthday to you, happy birthday to you, happy birthday dear China, happy birthday to you, happy birthday बुढी। ल Happy birthday.
ल, तिमीलाई फर्स्ट।
ल। ल, वा, आज त के खान पाएँ बाबुले। मामुलाई खुवाइदेऊ, मामुलाई, मामुलाई खुवाइदेऊ, मामुलाई खुवाइदेऊ। ल, वा, ल ल, वा। अब मलाई happy birthday.
Thank you for the wonderful feast.
Okay. ल ल।
सो मेरो गिफ्ट आयो ड्याडीबाट, एयर फ्रायर, चौधरी ग्रुप्सको air fryer. Now I can cook Lots of dishes.
वाला रहेछ यो। सिजीको।
दामी दामी खानेकुराहरू बनाउनु मिल्छ। Wow, I'm so excited about having to this.
तेल न तेल हाल्नु पर्दैन, हाल्नु नै हुन्छ। ओइल फ्री हुन्छ नि त।
त्यही त, तेल सेल नहालिकन त्यो आलु फ्राईहरू गर्नु मिल्छ कि, it's very convenient.
राम्रो हुन्छ नि।
And it It costed him around 12,000 rupees.
ल ल, उ गर।
लगाउनु पर्थ्यो।
ल न।
त्यहाँ त्यो पङ्खा थियो नि।
के खुवाइदियो?
पङ्खाले जोडेर दुई दुईवटा पङ्खा छ त्यो नयाँ।
खुवाइदेऊ न पहिला, पहिला खुवाइदेऊ न।
गर्मी छ।
ए, हुन त तिमीलाई खुवाइदिने पो हो क्या। यो प्लेटमा हालेर सबै कुरा गर न, सब कुरा।
ड्याडीको गिफ्ट चाहिँ।
ल ल, बधाई छ।
यता यता यता, यसरी। Thank you daddy भन्नु। सो कस्तो लाग्यो तपाईँहरूलाई मेरो भ्लग, बर्थडे भ्लग? सो अनदर चाहिँ के भएको थियो भने हाम्रो दिपक दाई आउनुभएको थियो अस्ट्रेलियाबाट। He recently got married. अनि भाउजू पनि फर्स्ट टाइम मैले देख्न पाएँ होइन। अनि त लाइक फर्स्ट टाइम देख्दाखेरि त I was like, "Oh my God, such a beautiful woman, such a beautiful girl" जस्तो लागेको क्या, because C is just हुन्छ नि वन्डरफुल। सी is like हुन्छ नि ब्युटीको पुरा प्याकेज जस्तो लाग्छ क्या मलाई यो भाउजूलाई देख्दाखेरि चाहिँ। सो कङ्ग्रेचुलेसन दिपक दाई फर गेटिङ म्यारिड भन्न चाहन्छु। I hope you will do good. त अनि त्यसपछि उहाँले हिमालयन होटलमा चाहिँ पार्टी दिनुभएको थियो कुपन्डोलमा, and we had fun, we had good times. हाम्रो सबै फ्यामिलीहरू उपस्थित हुनुहुन्थ्यो, दसैँ family including others, Bhattachan family and so on. So तपाईँ त गएर हेर्नुहोस् हिमालयन होटलमा भएको पार्टी। एन्ड then या, त्यही हो, पार्टीमा गएर खाएको, हिँडेको, घुमेको हेर्नुहोस्। And be right back. Hi guys, so आजको लागि चाहिँ, आज चाहिँ म अब भोलि चाहिँ दिपक दाईको बिहे हो। होटल हिमालयमा चाहिँ कुपन्डोल फङ्सन हुन गइरहेको छ। So I have three options for wearing sari. Sari नै लाउने भन्ने भयो। पहिला चाहिँ थकाली ड्रेस लाउनु भने त पछि त होस्, साडी नै ठिक हुन्छ भनेर साडी लाउने फाइनलाइज भएको छ। So basically there are three options of sari that I can choose होइन। फर्स्टमा चाहिँ यो हो एउटा यो चाहिँ हो मेन साडी चाहिँ होइन। This is flowery टाइपको सिफन मटेरियलको। So this one is first. अनि अर्को पनि देखाउँछु म, दुइटा अर्को साडी छ, त्यो पनि हेर्नुहोस् है। सो नेक्स्ट सेकेन्ड साडी चाहिँ मसँग यो छ। This is maroon reddish टाइपको color which have some embroidery at the bottom and in between this sari, and it looks nice. यस्तो खालको मैले एक दुईचोटि मात्रै लगाएको छु, तर I don't know, म चाहिँ ब्लू चाहिँ साडी अहिलेसम्म लगाएको छैन नि त, त्यो भएर म चाहिँ ब्लू नै लाउँछु होला मोस्ट प्रोबेबली। सो त्यो भएन भने चाहिँ this one. यसको चाहिँ ब्लाउज चाहिँ अलिकति फिट भएन होइन, सो त्यही भएर म त्यही ब्लू, अहिलेकै ब्लू लाउन सक्छु। Let me know guys, कुन चाहिँ राम्रो छ, कुन साडी राम्रो छ, which one should I wear and yeah, त्यो भनेर भोलि के लाउँछु त्यो त भोलि नै देख्नुहुन्छ पार्टीमा। सो अहिलेको अप्सन चाहिँ म अहिले देखाइदिइरहेको। So finally this one is the third choice. यो पनि स्काई ब्लू कलरमा हो, तर यसमा कुनै पनि प्रिन्ट अथवा एम्ब्रोइडरी गरेको छैन। So this one is also nice, तर म यो लाउँदिनँ होला, अलि पुरानो भएको छ, त्यही भएर म मोस्ट प्रोबेबली त्यही फ्लावरी ब्लूवाला लाउन सक्छु अथवा हेरौँ कुन चाहिँ बेस्ट फिट भएको जस्तो फिल हुन्छ आफूलाई, त्यही अनुसार लाउँछु। सो या, अब भोलि छ, एकैचोटि भोलि भेट्छु म तपाईँहरूलाई होटल हिमालय कुपन्डोलमा। सो दाइको बिहे, सो या, त्यति भोलि नै भेट्छु है। अब यसलाई पज गरौँ।
मम्मीले ढेँडो बनाउनु भएको रहेछ, अनि त्यो तरकारी, ढेँडो अनि चटनी खानु लाग्यो। अब प्रायः चाहिँ म ढेँडो खाएको देखिरहेको हुन्छु होइन, तर खासै खाँदिनँ क्या ढेँडो चाहिँ, कहिलेकाहीँ मात्र खान्छु। तर त्यही बेला फिल्म गर्छु नि त, त्यही भएर चाहिँ ढेँडो धेरै खान्छु जस्तो फिल हुन्छ। बच्चा हुँदाखेरि ढेँडो मन पर्दैन थियो, आजकल चाहिँ पहिलाको भन्दा कम्पेरिटिभली मनपर्छ। So I'm gonna eat this amazing ढेँडो प्ल्याटर भन्ने के भन्ने यसलाई। नेवारी छोइला हुन्छ नि, कस्तो मिठो हुन्छ नि, त्यो बनाउनु ट्राई गर्छु क्या, अटेम्प्ट। It's good. मिठो मिठो ढेँडो खाने यहाँ चाहिँ।
होइन, नखाने मासु। उही पार्टीमा खाने, त्यो पार्टीमा पैसा तिर्ने ठाउँमा।
बिहान, it's the next day. हिजो मैले साडी ट्राई गर्ने भनेर तिनवटा साडी निकालेको थिएँ, तर तिनवटामा कुनै पनि फिट नभएको हुनाले this is the saree that I'm wearing the next day. So हामी बिहानको कति बज्यो?
अहिले मोटा छ नि तिमी।
कति बज्यो अहिले?
अहिले 6:30 हुन लाग्यो।
ठ्याक्कै 6:30 हुन लाग्यो, 6:20 जति भयो। एक्चुली हामी चाहिँ 4, 4:30 बजे उठेर तयार गर्नु परेको, लाइक एकदम। सो हामी we are in a very rush. अनि त्यही भएर चाहिँ हामी गइरहेछ। बिहान त 4:30 बजे उठेर तयार भएर आएको, अनि 8 बजेपछि चाहिँ सोए राम्रो छैन अरे कि होइन, 8 बजेभन्दा भित्र गर्नुपर्छ।
8:30 बजेभित्रमा चाहिँ गृह प्रवेश गर्नुपर्छ कि।
सो यहाँ हामी त्यहाँ जाँदैछौँ। अनि पहिला चाहिँ दिपक दाईको घरमा जान्छौँ, अनि त्यहाँदेखि चाहिँ खानपिन गरेर सबैजना भेटघाट गरेर।
अहिले गुम्बा जानु लागेको हो?
ए, अहिले गुम्बा जाने हो? ए, अहिले गुम्बा जाने, त्यसपछि दिपक दाईको होइन?
गुम्बामा स्वयम्वर गरेर सबै सिद्धाएर अनि 8, 8:30 बजे घर भित्रिने, गृह प्रवेश गर्ने के।
त्यही त, अनि त्यसपछि चाहिँ अनि बल्ल हिमालयन
बल्ल बल्ल पार्टीको कुरा बल्ल सुरु हुन्छ नि।
ए, ल, ल।
त्यहाँ अब त्यहाँ गएर फेरि टोटे टुटुमहरू गर्ने छ। तिमीले र मैले पनि जेठान र दिदीलाई गर्नु पर्यो। हामी घर ज्वाइँले, घरको छोरी ज्वाइँले।
हजुर पनि धेरै राम्रो हुनुहुँदो रहेछ, एकदम स्लिम,
एकदम जोडी एकदम मिलेछ हाम्रो जेठान र दिदीको एकदमै चाहिँ है, दामी दामी जोडी छ, दामी।
मिलेछ, एकदम राम्रो रहेछ। ल ल।
We are happy.
We are happy. We are happy for him. आउनु न भित्र। ल, अब हामी दिपक दाईको घर जाने, अनि त्यहाँदेखि चाहिँ हिमालयन होटल जाने। बजै पनि जाँदै हुनुहुन्छ हाम्रो आज। बजै, बजै, हेलो भनिदिनु न त।
के भन्ने नि? हेलो।
पार्टी खान जानु लाग्यो।
पार्टी ठुलो। बिहामा जानु, बिहामा ठुलो हर्क भरेन।
आशीर्वाद। के हर्क भरेन?
सर्दैन, उता जान्छ।
ल, हामीसँग बजै पनि जोइन गर्नुभएको छ आज।
हरि हरि नारायण नारायण गुरुमाजी।
आछ हो? म मजाले आछ। तोते तुतुम गर्ला हो? तोते तुतुम गर्ने है यहीँ?
यहाँ घरको मात्रै टिका
यहाँबाट कति बजी हिँड्नुपर्छ?
अब यहाँ सिद्धेपछि जाने अब।
तल गर्नु।
खालि हाम्रो यहाँ सगुन लाने, सगुन के छाप्ने।
हजुर फुपाजु, फुपाजु, हेलो फुपाजु, यहाँ फुपूहरू सबैलाई हालेर ल्याउँदैछु मैले गाडीमा।
यहीँभित्र हो। ऊ इन उता भयो नि, आउट यता भएपछि इन उता भयो।
उता छ त अर्को गेट, अर्को गेट छ उता।
आइपुग्यौँ हामी hotel Himalaya. Again Hotel Himalaya. So this is the gate. हामी यहाँबाट एन्टर गर्नुपर्छ। हजुर। दर्शन, दर्शन, मम दर्शन। फुपू दर्शन। यहाँ चाहिँ मिस्टर हस्बेन्ड ब्रिटिस अटायरमा हुनुहुन्थ्यो अनि I told him like he looks like pension पाकेको British Nepali and he laughed at it. Sausage हो? बिस्कुट, दिस। दादा, दादा चिन्नु न दादा। दादा दर्शन गर्नु, दर्शन। माथि आयो भन्छ कि भनेर। कृष्णा कहिले कहिले जाने हो? अस्ति आउनै पाएन कि बाबु ऊ भएर, बिरामी भएर। ल, कहिले जाने हो त? ल। मलाई चाहिँ यो पार्टीमा स्टार्टर र मेन कोर्स भन्दा पनि डेजर्ट चाहिँ एकदम मिठो लाग्यो। मुसहरू थियो अनि त्यसपछि गाजरको हलुवाहरू। So I enjoyed dessert more than the two dishes pre hand.
For watching my vlog. I hope you had fun going through my vlogs, going through my videography, होइन। अनि त्यसपछि सो अब चाहिँ के भन्नु, अब तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ अब अहिले मैले चाहिँ रिसेन्टली चाहिँ के गरिरहेको छु भन्ने देखाउने त हो नि, होइन, भ्लग भनेको नै एक्ज्याक्टली। सो मलाई हल भिडियोहरू पनि एकदम मनपर्छ। सो हल भिडियोमा चाहिँ मैले चाहिँ सकेसम्म एभ्री मन्थ चाहिँ हल भिडियो चाहिँ एउटा सानो प्याकेजमा चाहिँ प्रस्तुत गर्न मन लाग्छ मलाई चाहिँ। सो बेसिकली त्यही हो, म चाहिँ अब केही हल भिडियोहरू पनि लाएर देखाउँछु म तपाईँहरूलाई, हल भिडियोहरू पनि गरेर देखाउँछु। अनि that's all. अनि त्यही हो। सो हामीले रेस्टुरेन्ट पनि गएको थियो, अनि रेस्टुरेन्ट गएर खाएको थियो। अनि it was with my family, हाम्रो न्युक्लियर फ्यामिली भनौँ न, जोइन्ट फ्यामिली होइन कि, यत्तिकै हाम्रो न्युक्लियर फ्यामिली चाहिँ हामी गएको थियो। So yeah, it was nice. हरेक महिना चाहिँ एटलिस्ट वान डे चाहिँ मन्थको हामी बाहिर खाने प्रयास गर्छौँ, होइन। सकेसम्म चाहिँ हामी चाहिँ घरमै खानु खोज्छ कि, किनभने हेल्दी हुन्छ नि त घरको खानेकुराहरू। सकेसम्म चाहिँ घरमै खाने, एकदमै त्यो एकदम क्रेभिङ भयो, एकदम क्रेभिङ हाई भयो भने मात्रै हामी बाहिर जान्छ। सकेसम्म त घरकै खाएको राम्रो हो। अरूहरूले त हप्ताको एकचोटि चाहिँ बाहिर खान्छ नि, लाइक मैले साथीहरूलाई सोद्धाखेरि पनि कति खान्छ भन्दाखेरि they tell like हप्ताको एकचोटि खान्छ बाहिर भनेर भन्छ है। तर या हप्ताको एकचोटि खाए पनि राम्रो हो, होइन, तर सकेसम्म चाहिँ किन हरेक हप्तै पछि खाने, it's like बाहिर महिनामा एकचोटि खाँदा पनि it will be fun भनेर। सो फर म भ्लग पनि मलाई चाहिरहेको हुन्छ, बाहिरको कन्टेन्टहरू, खाएको कन्टेन्टहरू, रेस्टुरेन्टको कन्टेन्टहरू। त्यही भएर चाहिँ 2 हप्ता त्यस्तोमा चाहिँ हामी चाहिँ बाहिर खाइरहेको हुन्छ। सो या, ओके गाइस, अहिलेसम्म धैर्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो please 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 like, comment, share, subscribe अवश्य पनि गरिदिनु होला। यहाँ तल बटनमा यहाँ सब्सक्राइब बटन हुन्छ, त्यहाँ थिचिदिनु होला। अनि नोटिफिकेसन बेल पनि थिचिदिनुहोस्। त्यो थिच्यो भने चाहिँ के हुन्छ भने अर्को पालि मैले कुनै पनि एउटा भिडियो अपलोड गरेँ भने चाहिँ डाइरेक्टली त्यो तपाईँलाई नोटिफाई आउँछ कि मैले भिडियो अपलोड गरेको छु भनेर। त्यसैले तपाईँ चाहिँ आफ्नो मेरो अपलोड भएको भिडियो चाहिँ you will never miss it out. त्यही भएर चाहिँ please click on the notification bell as well भन्न चाहन्छु। मैले प्रयास धेरै गरेको छु, मेहनत धेरै गरेको छु। त्यही भएर चाहिँ please like, comment, share, subscribe गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको प्रतिक्रियाहरू पनि दिनुहोस्। अनि म चाहिँ थाहा हुन्छ नि त मैले के गरिरहेको छु, कस्तो गरिरहेको छु, तपाईँहरूलाई कस्तो लागिरहेको छ भनेर। So yeah, basically thank you very much for watching. It's me China now. अब बाई भन्न चाहन्छु। Thank you very much for having so much of patience, होइन, so much of endurance भनौँ न, or I hope you thoroughly enjoyed the vlog. And saying that, this is me China signing off. Bye bye. नमस्ते, दर्शन याकुर फ्यावो,